सामाजिक सद्भाव बिथोलिने गरेर र तत्काललाई टिकटक बन्द गर्ने भन्ने अहिले क्याबिनेटको बैठक निर्णय गरेको।
नमस्कार, 2023 नोभेम्बरको दोस्रो साता नेपालमा एक यस्तो एप्स जुन एप्सले नेपालमा सामाजिक सद्भाव र वातावरणमा ठुलो असर पुर्याएको छ भन्दै मन्त्री परिषदको निर्णयले नै टिकटकलाई नेपालबाट हटाउनु पर्छ, प्रतिबन्ध लाउनु पर्छ भनेर एउटा निर्णय गर्यो र त्यही दिनदेखि कैयौँ इन्टरनेटहरूमा टिकटक गायब भए, बन्द भयो। र टिकटक बन्द भएको केही समयपछि टिकटक कम्पनीले आधिकारिक रूपले नेपाल सरकारलाई इमेल गरे र जवाफ मागे र गुहार पनि लगाए, तपाई के भन्न चाहनुहुन्छ, तपाई जसरी भन्नुहुन्छ तपाईको नियम कानुन बमोजिम हामी यो एप्सलाई नेपालमा सञ्चालन गर्नेछौँ र सहमति एउटा गरौँ, के गर्नुहुन्छ भनेर एउटा जवाब पनि पठाए टिकटक कम्पनीले र यताबाट पनि जवाफ मागे। तर नेपाल सरकारको अहिलेसम्म कुनै जवाफ आएको छैन। नेपालको आधिकारिक बीबीसी नेपाली समाचारमा पनि यो कुरा उल्लेख गरिएको छ। चिनिया सामाजिक सञ्जाल टिकटकले नेपालमा उक्त एपमाथि लगाएको प्रतिबन्ध खोल्न आग्रह गर्दै नेपाल सरकारलाई सातौँ पत्र पठाएको अधिकारीहरूले बताएका छन् भनेर प्रतिबन्ध खोल्न आग्रह गर्दै टिकटकले पठायो सातौँ पत्र सरकारको जवाब के छ भनेर बीबीसी न्युज नेपालीमा पनि यो समाचार उल्लेख भएको छ। र अहिले पनि तपाईँ टिकटक खोल्नुभयो भने कैयौँ त्यस्ता आदरणीय महानुभावहरू 24 घन्टा टिकटकमा लाइभ बसेको हामी हेर्छौँ, त्यो पनि नेपालबाट नै। र त्यति मात्र कहाँ हो र, टिकटकमा अहिले पनि तपाईँ यदि टिकटकलाई चलाउँदै हेर्नुभयो भने यस्ता यस्ता अश्लील शब्दहरूको भिडियो, यस्ता यस्ता विकृतिको भिडियो लाखौँमा भ्युज गइरहेको देख्छौँ। के त्यो भिडियो, त्यो टिकटक मन्त्री परिषदको बैठकमा पनि कतिले टिकटक चलाएको पछिल्लो समाचार माध्यममा पनि आयो। तर खोइ त सरकारको ध्यान? कयौँ त्यस्ता इन्टरनेट प्रदायक कम्पनीहरूले पूर्ण रूपले टिकटक बन्द गरिदिएको छ, न भिपिएनबाट चल्छ न डिएनएसबाट चल्छ। तर अहिले पनि कैयौँले टिकटक चलाइरहेको छ। अरे आदरणीय सरकारज्यू, कि त बन्द गर्नु छ भने पूर्ण रूपले बन्द गरौँ, कि त पूर्ण रूपले खोलौँ। हो माने टिकटकले यदि देशको राष्ट्रिय अखण्डता, कसैको चरित्र हत्या या कुनै सद्भावमा असर या सामाजिक सद्भावमा असर पर्ने त्यस्ता गर्दैछ भने गतिविधि, त्यसलाई अङ्कुश लगाउने काम नेपाल सरकारले गरोस् र हाम्रो देश नेपालमा आफ्नै भएको त्यस्तो इन्टरनेट, त्यस्तो एप्सहरू छैन जुन एप्सबाट कयौँ त्यस्ता युवाहरूले, कयौँ त्यस्ता व्यक्तित्वहरूले एउटा रोजगारी पनि सिर्जना गर्न सक्छ। र टिकटकबाट कयौँले लाइभ बसेर पुनिसमेन्ट गेम खेलेर या विभिन्न किसिमका आफ्ना शब्दहरू प्रयोग गरेर, भिडियोहरू प्रयोग गरेर 2 रुपियाँ डलर कमाउँथे। हो माने त्यो डलरको कुनै कर नेपाल सरकारसँग आउँदैन थियो, किनभने त्यो विथड्र गर्न त कि त पेपल कि त त्यस्तै किसिमको एप्स, त्यस्तै किसिमको एकाउन्टहरू चाहिएको थियो। त्यो नेपालमा सम्भव छैन। त्यसको लागि जसको कन्ट्याक्ट छ विदेशमा या त्यस्तो कुन सिस्टम छ त्यहीबाट विथड्र हुने हो। त्यो कुरा यदि नेपाल सरकारले एउटा सही तरिकाले, जस्तै फेसबुकमा के सामाजिक सञ्जाल सद्भाव हुँदैन, तर फेसबुकले त नेपाललाई 1 रुपियाँ पनि दिँदैन नेपालका जनतालाई। फेसबुकबाट यदि पैसा कमाउनु छ भने फेसबुक एप्सलाई अन्य विदेशको नामबाट त्यो गर्नुपर्छ, सञ्चालन गर्नुपर्छ, त्यहाँबाट पेपल या विभिन्नबाट त्यो गर्नुपर्छ, इन्डियाबाट गर्नु पर्यो कि त विदेशबाट गर्नु पर्यो। नेपालको बैङ्कमा तपाईँको आधिकारिक नामबाट डाइरेक्ट, जस्तै युट्युबमा छ त्यस्तो फेसबुकबाट हुने सिस्टम छ, खै मलाई त थाहा छैन, होला भने त्यो बेग्लै कुरा हो। हो नेपालबाट पनि फेसबुकबाट कमाइन्छ, तर इलिगल तरिकाले। तपाईँले अन्य ठाउँको एड्रेस दिनु पर्यो, अन्य ठाउँबाट एकाउन्टको त्यो सिस्टम बनाउनु पर्यो, खाता नम्बर पनि अरूकोबाट गर्नु पर्यो या विभिन्न त्यस्तो सिस्टमहरू छ। डाइरेक्ट नेपालको ब्याङ्क एड गरेर डाइरेक्ट नेपालको सिस्टमबाट त छैन फेसबुकमा। यदि वास्तवमा नेपालमा कुनै किसिमको असर गरिरहेको छ भने यसलाई कानुन नियम अनुसार बन्द गर्नुपर्छ। नेपालको आधिकारिक समाचार बीबीसी न्युजले जुन न्युज एउटा सम्प्रेषण गरेको छ, टिकटक।
टिकटकले पठाएको पछिल्लो पत्रको बोधार्थ नेपाल दूरसञ्चार प्राधिकरण र सञ्चार मन्त्रालयमा पनि पठाएको छ। तर प्रतिबन्ध खोल्न नेपालले प्रस्ताव गरेका केही शर्तहरू कार्यान्वयनको सुनिश्चितता दिलाउन नसकेका कारण टिकटकको अनुरोध तत्काल स्वीकार गर्न नसकिने अधिकारीहरूले बताएका छन्। नेपाल सरकारले राखेका शर्तहरू पालना गर्ने प्रतिबद्धता जनाएको भए पनि त्यसको व्यवहारिक कार्यान्वयनको बारे ठोस जवाब दिन नसकेका कारण प्रतिबन्ध खोल्ने प्रक्रिया अघि नबढेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले बीबीसी न्युजलाई बताएका छन् भनेर बीबीसीमा यो समाचार रहेको छ। हाम्रो केही चासोहरू छन्, सामाजिक सद्भाव बिथोल्ने, सार्वभौम सत्तासँग जोडिएका, सामाजिक सुरक्षासँग जोडिएका, कानुन विपरीतका गतिविधि बारेका चासोहरूलाई व्यवहारिक रूपमा कसरी सम्बोधन हुन्छ भनेर नेपाल सरकारले सुनिश्चित गर्न चाहेको छ समेत आचार्यले भनेका छन्। चिनिया सामाजिक सञ्जाल टिकटकले नेपालमा उक्त एप्समाथि लगाएको प्रतिबन्ध खोल्न आग्रह गर्दै नेपाल सरकारलाई सातौँ पत्र पठाएको अधिकारीहरूले बताएका छन्। प्रतिबन्ध खोल्न आग्रह गर्दै टिकटकले पठायो सातौँ पत्र, सरकारको जवाब के छ भनेर पनि उहाँले गर्नुभएको छ र पछिल्लो समय टिकटकले नै उहाँले नेपाल सरकारले अहिलेसम्म जवाब फर्काएको छैन भनेर टिकटकले बताइरहेको छ। नेपालले किन प्रतिबन्ध खुलाएन यसमा पनि भनिएको छ। यसअघि नेपालको राष्ट्रिय झण्डा जलाएका भिडियोहरू हटाउन पटक पटक तकेता गर्दा पनि टिकटकले समयमै नहटाएको गुनासो नेपाली अधिकारीहरूले गर्दै आएका छन्। सरकारले टिकटकमा लाइभ गर्ने फिचर पनि नेपालमा हटाउने सुनिश्चितता खोजेको अधिकारीहरूको दाबी छ। हामी सकारात्मक नै छौँ, तर व्यवहारिक सुनिश्चितता कसरी हुन्छ भनेर राखिएको चासोमा उनीहरूको ठोस जवाब आएको छैन, प्रधानमन्त्रीका सल्लाहकार आचार्यले भनेका छन्। नेपालले टिकटकलाई लिखित जवाब नदिए पनि टिकटकका प्रतिनिधिसँग भेटमा आफ्नो चासो र शर्तहरू स्पष्ट रूपमा राखेको आचार्यले बताएका छन्। टिकटकका सार्वजनिक नीति तथा सरकारी सम्बन्ध मामिला प्रमुख मोक्तिकिन गत डिसेम्बरमा काठमाडौँ आएका थिए। टिकटकको आधिकारिक व्यक्ति काठमाडौँ पनि आइपुगेका थिए र यति बेला अब टिकटक बन्द भएको वर्षौँभन्दा पनि बढी भइसकेको छ, तर अहिलेसम्म कुनै पनि यसको ठोस एउटा रणनीति बनेको छैन। तर घर घरमा टिकटक चलिरहेको छ, जसको पहुँच छ उसले चलाइरहेको छ, अश्लील भिडियो राखिरहेको छ, कसैको चरित्र हत्या गरिरहेको छ, सरकारको बारेमा पनि नकारात्मक टिपाटिप्पणी गरिरहेको छ, तर टिकटक बन्द भएको छैन। कि त पूर्ण रूपले बन्द गरौँ कि त पूर्ण रूपले सुचारू गरौँ। किन जनतालाई गुमराहमा राख्ने हो आदरणीय महानुभाव सरकारज्यू? पटक पटक सरकार चेन्ज भइरहेको छ। नेपालमा कहिले हो 5 वर्षसम्म प्रधानमन्त्री टिक्ने? कहिले हो नेपालमा कुनै चिजमा राम्रो एउटा ठोस कार्यान्वयन हुनु? म हजुरहरूमाझ युट्युबको माध्यमबाट आधिकारिक रूपले पुष्टि भएका सत्य तथ्य समाचारमूलक भिडियोहरू लिएर आउने प्रयास गर्नेछु। मेरो यो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र घन्टीको बटन थिचेर अलमा क्लिक गरिदिनु होला। नोटिफिकेसन आउन साथ तपाईँले बुझ्नुहोला कि आज पवन भाइले एउटा अनुसन्धान, एउटा सत्य तथ्य आधिकारिक भिडियो लिएर आएको छ। मेरो युट्युब च्यानललाई सपोर्ट गरिदिनु होला। धन्यवाद।